प्रचण्डसँग आज सत्ता साझेदारी गर्नु भनेको आत्महत्या हो।
नेपाली काङ्ग्रेसले
नेपाली काङ्ग्रेसको वैचारिक आत्महत्याको बाटोमा गएको काङ्ग्रेस।
यो
व्यक्तिको स्वतन्त्रता लुटिएको होइन। काङ्ग्रेस पार्टीले निजी सम्पत्तिका विरुद्ध राज्य उभिँदा नबोल्ने, व्यक्तिको स्वतन्त्रताको अपहरण गर्दा नबोल्ने हो भने काङ्ग्रेस पार्टी विघटन गरिदिए हुन्छ। प्रचण्डवादमा छ, प्रचण्ड पथमा होइन, प्रचण्डवादमा छ।
प्रचण्डवादमा छ नेपाली काङ्ग्रेस होइन।
काङ्ग्रेस पार्टी आजका दिनमा प्रचण्डवादमा छ। नेपाली काङ्ग्रेसले विष सेवन गरेको हो, यो मृत्युका लागि विष सेवन गरेको हो, यो आत्महत्यातिर उन्मुख पार्टी हो। काङ्ग्रेस पार्टीले विचारमा विष घोलन गरेर आत्महत्यातिर उन्मुख भएको पार्टी हो।
हामीसँग नेपाली काङ्ग्रेसका नेता सुभाष पोखरेल हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद छ ओटिभी र शिवजीलाई।
हजुर, अब तपाईँहरूको सरकार छ, गठबन्धनमा तपाईँहरू हुनुहुन्छ, तर यही सरकारले तपाईँकै पार्टीको सांसदलाई हिजो पक्राउ पर्यो, पक्राउ गर्यो डाक्टर सुनिल शर्मालाई। तपाईँको प्रतिक्रिया के छ यसमा?
मैले त हिजै पनि प्रतिक्रिया दिएँ, यो कम्युनिस्ट व्यवस्था ल्याउनका निम्ति गरिएको पूर्व अभ्यासका रूपमा मैले यसलाई लिन्छु। हुन त यसो भन्दा तपाईँको पार्टी नै यसमा सहभागी छ नि त भन्दा आइहाल्छ, स्वाभाविक आउँछ।
प्रश्न त आइहाल्छ नि, स्वाभाविक रूपमा आउँछ।
मैले त यो कुरा के भने यो गठबन्धन जुन भन्नुहुन्छ यो अवसरवादी गठबन्धन हो। माओवादीसँग हाम्रो कुनै पनि आर्थिक, राजनीतिक र सामाजिक एजेन्डा कहिले पनि मिल्दैन। ऊ उदारवादको विरोधी छ अर्थतन्त्रको हिसाबले, राजनीतिक हिसाबले ऊ बहुलवादको विरोधी छ, सामाजिक हिसाबले ऊ कम्युनमा विश्वास गर्छ, निजी सम्पत्तिको विरोधी छ। यसको अर्थ के हो भने निजी सम्पत्तिको विरोधी छ, सबै चिज राष्ट्रियकरण गर्नुपर्छ भन्ने छ, निजी उद्योगीहरूलाई दुःख दिन्छ, निजी सम्पत्तिको विरोध हुने बित्तिकै निजी उद्योगपतिमा गयो, निजी व्यापारीमा गयो, निजी काम गर्ने सम्पूर्ण चिज उसका विरोधी तत्त्व हुन्। हामीले यो चिजलाई ख्यालै नगरिकन केवल चुनाव जित्नका निम्ति जुन हामीले एउटा अवसरवाद, बीपी कोइरालाले के भन्नुभयो भने विचार नमिल्ने समूहसँग तपाईँले राजनीतिक एकता गर्नु भनेको त्यो व्यवहारवाद हो, व्यवहारवाद भनेको अवसरवाद हो भन्नुभएको छ कि। त्यस हुनाले यो अवसरवाद, व्यवहारवादका नाममा अवसरवाद सिर्जना भएको हो, नम्बर एक। नम्बर दुई त काङ्ग्रेस पार्टी गठबन्धनमा त छ, तर काङ्ग्रेस पार्टीभित्र पनि दुईवटा छ। शेखर कोइराला समूह जो गगन थापा शेखर कोइरालाहरू छौँ हामी, त्यो समूहलाई, त्यो समूह सत्तामा छैन, त्यो कमजोर छ होइन, कमजोर बनाइएको छ। शेरबहादुर देउपाको पक्ष न त्यहाँ सत्तामा छ। यो प्रतिशोध
भने काङ्ग्रेस पार्टीभित्र पनि तपाईँहरू एकमतमा हुनुहुन्न भने तपाईँहरू हामी सत्तामा छौँ, मेरो सरकार छ भन्ने म अपनत्व तपाईँहरूलाई छैन भनेको तपाईँ खुलेर कुरा गर्दा तपाईँहरू शेखर कोइराला समूहका मान्छेहरूलाई छैन।
होइन, छैन, होइन, बिल्कुलै छैन, बिल्कुलै छैन। यो काङ्ग्रेस पार्टी अहिले पार्टीको रूपमा छैन, यो अभियान र आन्दोलनको रूपमा छ। पार्टीलाई रूपान्तरण गर्नु छ। रूपान्तरण रूप र सारमा मात्रै होइन, भाव दशामा पनि भन्छु मैले। रूप र सार भनेको एकै ठाउँमा मिलाउने कुरा मात्रै होइन कि काङ्ग्रेस पार्टी जन्मनुको अर्थ के हो, काङ्ग्रेस पार्टी बनाउनुको महत्त्व के हो, काङ्ग्रेस पार्टीमै किन बस्नु पर्यो, किन माओवादी हुनु परेन, किन कम्युनिस्ट पार्टीको सदस्य नहुने? तपाईँ टिकट पाउनका निम्ति त अहिले मलाई काङ्ग्रेस पार्टीमा भन्दा माओवादीमा सजिलो होला नि त, म माओवादी किन नहुने? माओवादीमा गए त टिकट दिइहाल्ला नि, पोलिट ब्युरो दिइहाल्ला नि, त्यसमा किन जाने? यो अन्तर हामीले कहिले बुझ्न चाहेनौँ। काङ्ग्रेस पार्टी कमजोर भयो किन? होइन, हामी चुनाव जित्दैन थियौँ अनि गर्नु पर्यो नि गठबन्धन भनिन्छ। त काङ्ग्रेस पार्टी कमजोर के कारणले भयो? किन काङ्ग्रेस पार्टी एक्लै चुनाव जित्न सक्ने अवस्था भएन? के चुनावी प्रणालीको मात्रै दोष हो कि नेतृत्वको पर्सनालिटीको कमजोरी हो कि व्यक्तित्वको चाहिँ नि कारण हो कि आम काङ्ग्रेसले बोकेको एजेन्डालाई जनताले मन नपराएका हुन् कि अथवा काङ्ग्रेस पार्टीको ऐतिहासिक दायित्वलाई पुरा नगरे?
भने यसको एकदमै लामो व्याख्या हुनसक्छ। खालि अहिले सुनिल शर्मा पक्राउको प्रकरणलाई तपाईँले कम्युनिस्ट शासनको पूर्व अभ्यासको संज्ञा दिनुभयो, तपाईँलाई मन परेको छैन त्यसपछि सुनिल शर्मा पक्राउ गरेको विषय?
होइन, तपाईँ
अलि कडा अभिव्यक्ति हिजो पनि तपाईँले दिइरहनु भएको थियो, मैले प्रतिक्रिया सुनिरहेको थिएँ। के कारणले त उहाँ त नक्कली सर्टिफिकेट बोक्नु भएको रहेछ अनि पक्राउ गर्नु परेन त त्यस्ता मान्छेलाई?
होइन नक्कली सर्टिफिकेट पनि 30 वर्ष अगाडिको रे, त्यो पनि दोस्रोचोटि यो तेस्रोचोटि छानबिन भयो रे। राज्यलाई पहिले नै थाहा छ त पहिले किन नपक्डेको? सुनिल शर्माले जनताका सुन मुद्दा सुनको केसमा जब बोल्नुभयो होइन, पार्टीको हुइप, पार्टीले त हुइप लगाएको थिएन, काङ्ग्रेस पार्टी अलिक खुला पनि छ, कम्युनिस्ट पार्टी जस्तो होइन। उहाँले आफ्नो बेलसम्म गएर उहाँले अभिव्यक्ति दिन्छु भनिसकेपछि संसदै रोकियो भन्ने सुनेको मैले होइन, सुनिलजीकै मुखबाट पनि अरूको मुखबाट हो त्यो भएन, संसदमा बोल्नुभयो
उहाँले संसदमा बोल्नुभयो, त्यो त सबै प्रक्रिया पुरा गरेर बोल्नुभयो नि, प्रमुख सचेतकसँग समय लिएर बोल्नुभयो संसदमा उहाँले बोल्दा त।
र उहाँका केही तर्कहरू छन्। जस्तो तर्क के छ भने एउटा त अन्तर्राष्ट्रिय एयरपोर्ट हो हाम्रो, अन्तर्राष्ट्रिय एयरपोर्टमा एकचोटि मात्रै सुन चाहिँ आवतजात भएको होइन रहेछ, 20-22 चोटि भएको छ। त गृहमन्त्रीलाई त्यो कुरा थाहा छैन त? एउटा त्यहाँको संयन्त्रले काम गरेको छैन, मतलब एयरपोर्टको पुलिस भन्सारले दुइटैले काम गरेन र त्यो चाहिँ कहाँ सिनामङ्गलभन्दा तल पक्रियो होइन, अर्कै मेकानिजमले पक्ड्यो, राष्ट्र अनुसन्धानले जो प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा रहेको छ अहिले, त्यसले पक्ड्यो। र त्यसरी बाहिर आउँदाखेरि पनि त्यहाँका भन्सारका या त्यहाँको पुलिस प्रशासनलाई कारबाही गरिएन। अहिले सिबिआईले जुन छानबिन गरिरहेको छ, सिबिआईको गठन के का लागि गरिएको? ठुला मुद्दाको, अन्तर्देशीय मुद्दाहरू, लागु औषधका निम्ति राष्ट्रलाई ठुलो क्षति भएको कुरालाई त्यो त प्रत्यक्ष गृह मन्त्रालय पुलिसको आइजिपीको अन्डरमा रहेको सिबिआई हो नि, त्यसको भिन्न ऐन त छैन। त सर्टिफिकेटमा उसले गम्भीरतापूर्वक अहिले लियो, यो पहिले थाहा थिएन त सिबिआईलाई, सिबिआईले त पहिले पनि हेरेको। भनेपछि यसमा त के हो भने सिधासिधी पूर्वाग्रह राखेर सुनको मुद्दा उठायो, तँलाई देखाइदिन्छु भनेर राज्य आतङ्क हो, यो श्वेत आतङ्क हो। राज्यलाई हिंसाको अधिकार छ, पक्राउ गर्ने अधिकार छ, अन्याय गरेको छ भने हेर्ने अधिकार छ। तर एउटा माननीय संसद चलिरहेको छ, त्यो मान्यलाई तपाईँ मान्य चाहिँ तपाईँको बारेमा यस्तो सर्टिफिकेट पर्यो, तपाईँ आउनुहोस् होइन, तपाईँ 2-3 दिन बस्नु पनि पर्न हुनसक्छ, व्यवस्थासहित आउनु होला। तपाईँ आउनु भएन भने चाहिँ हामीले अलिकति बल प्रयोग गर्नुपर्छ
भनेको जुन समयमा जसरी डाक्टर सुनिल शर्मालाई पक्राउ गर्यो सरकारले, त्यसमा प्रशस्त पूर्वाग्रह प्रतिशोध देखिन्छ भन्ने तर्क तपाईँको होइन त?
छ कि छैन त तपाईँ नै भन्नुहोस् त। होइन, तपाईँ नै सोध्नुहोस् न, घरमा गएर कुनै अपराधी जस्तो, लागु औषधको व्यापारी जस्तो, या जबरजस्ती करणीको, या कुनै हिंसामा प्रेरित भए जस्तो सर्टिफिकेटको केस हो भने सामान्य हो कि होइन त? त ए +2 को भनिएको छ, 7-8 कक्षाको पनि छ कि हेर्नु पऱ्यो नि त। उहाँ त 3-4 वटा स्कुलै जानुभएको होला, 5 कक्षामा पनि होला नि त। सर्टिफिकेट भनेको त 1 देखि 12, 15, 14 हो नि त, एमबिबिएस डाक्टरको हो। ऊ सत्य मान्छे सचेत हुँदै जान्छ, त्यसमा मान्छेले हेर्नु पर्यो, उसले कुनै प्र्याक्टिस गरेको छ कि छैन हेर्नु पर्यो। त्यसका निम्ति त सामान्य प्रक्रिया हो, सिबिआईमै जानुपर्छ त। ल पुलिसले, अरू नै पुलिसले पनि हेर्नुपर्छ नि। यस्ता कयौँ केस होला नि त। सर्टिफिकेटको केस सुनिल शर्माको मात्रै त होइन, एमबिबिएस प्र्याक्टिस गरेर कहीँ मरेको मान्छे मरेको छ, मान्छे मरेर पक्राउ गरेको हो भनेपछि सुनकाण्डमा कुरा उठाइयो भनेर अनि राज्यले श्वेत आतङ्क जारी गरेर मेरो विरुद्धमा बोलिस् भने देखाइदिन्छु तँलाई भन्ने कुरा। अब भोलि मलाई नै यहाँ लागु औषध हालेर पक्रिन्छ कि के टुङ्गो भयो? राज्य लागेपछि पुलिसले पक्रिन सक्दैन
भने अब जसलाई जुनसुकै केसमा जुनसुकै हिसाबमा सरकारले पक्राउ गर्न सक्ने भयो भन्ने कुरा सुनिल शर्माको पक्राउको प्रकरणले देखियो एक किसिमले, होइन र?
हो। यसका विरुद्ध हो त, हो नि, हो नि। व्यक्तिको स्वतन्त्रताका विपक्षमा राज्य हिंसात्मक रूपले आउनु भनेको यो राज्य आतङ्क हो। राज्यले चाहेमा आतङ्क गर्न सक्छ, उसँग सेना छ, पुलिस छ, प्रशासन छ,
सर, तपाईँको दाबी चाहिँ सुनिल शर्माले संसदमा जे कुरा उठाए नि सुन तस्करीको सन्दर्भलाई लिएर गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने आवाज उठाएकै कारणले सुनिल शर्मालाई पक्राउ गरेको हो, सिधासिधी तपाईँको तर्क यही नै हो?
पक्राउ गरेको त्यही हो, हो त्यही नै हो। उहाँले राजीनामा, मेरो पनि एउटा केही कुरामा असहमति थियो, राजीनामै नमागेर एउटा अब सुन पक्रिनुलाई त राम्रो पनि मान्नु पर्यो, सुन पक्रिनु नराम्रो त होइन नि त, त्यो चोरी भइरहेको थियो, चोरी भइदिनु त दिनु भएन।
होइन, उहाँको तर्क के थियो भने त्यहाँको संरचनाले किन थाहा पाएन, गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु परेन, बुझ्नु भएन?
तर होइन उहाँ बस उहाँले उठाएको विषय के भने हो, उहाँको विषय के हो भने उहाँले उठाएको, म त्यहीमा आउँदैछु, उहाँको भाषा असंसदीय भयो होला, भाषा कटु भयो होला, तितो भयो होला, त्यसमा प्रशस्त ठाउँ उहाँका बोल्ने प्रश्न उठाउने ठाउँ छ।
उहाँको विषय त यहाँनिर हो नि त।
तर उहाँको जुन स्पिरिट छ, भावना कि अन्तर्राष्ट्रिय रूपमा हाम्रो त यसको इज्जत पनि भयो नेपालको इज्जत होइन, एउटै एयरपोर्ट छ, अन्त अहिले त पोखरा चलेकै छैन, लुम्बिनी चलेकै छैन, एउटै हो हाम्रो, जसले चाहिँ नि कार्गो त गर्दैन तर कार्गो एयरपोर्ट जस्तो पनि हो यो, होइन, कार्गोको त यसलाई छैन तर कार्गो एयरपोर्ट जस्तो पनि त हो नि।
हो,
भनेपछि यसको अन्तर्राष्ट्रिय प्रतिष्ठा गुम्छ कि गुम्दैन त? यहाँबाट तस्करी भइरहेछ, सुन मात्रै त भएको छैन होला नि त, अरू अवैध कारोबार भएको छ, अन्तर्देशीय कुराहरू भएका छन् कि छैनन्?
होइन, उहाँले त प्रतिपक्षलाई मसला दिनुभयो भन्ने एउटा आरोप त थियो नि त।
त्यो काङ्ग्रेस
सत्ता पक्षको सांसद भएर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्ने अनि डङटङ डङटङ ताली ठोक्ने चाहिँ प्रतिपक्षले, एउटा संसदीय अभ्यासमा त्यति मर्यादित विषय त फेरि त्यो होइन नि, यसो भन्दै गर्दा पनि होइन र
होइन, यस्तो हुन्छ, त्यसमा उहाँले पार्टीले व्हिप जारी गर्नुपर्छ, तपाईँ यो विषयमा नबोल्नुहोस् भनेर कि लिखित व्हिप जारी गर्नु पर्यो। सांसद, सोभरेन सांसद भनेको सार्वभौम सत्ता सांसद भनेको सांसदका विशेष अधिकारहरू पनि छन्, शून्य समय छ, नागरिकका मुद्दा उठाउने ठाउँ हो, त्यो राष्ट्रिय फोरम मात्रै होइन नि, संसद भनेको अन्तर्राष्ट्रिय फोरम पनि हो। त्यहाँ मानव अधिकारको मुद्दा, त्यहाँ चाहिँ नि दुई नम्बरीको मुद्दा, देशको इज्जत जाने मुद्दाहरूलाई पार्टी व्हिप लाग्दैन नि त, नेसनल सेक्युरिटीको मुद्दा, आर्थिक अनुशासनको मुद्दा, कयौँ जटिल राष्ट्रिय मुद्दाहरू छन्, ती मुद्दामा त सांसद सोभरेन्ट हुन्छ नि, सांसदले बोल्न पाउनुपर्छ नि। के काङ्ग्रेस पार्टीले यस्ता यस्ता चाहिँ नि अवैध कारोबार भइरहेका चिजहरू नबोल्नु भन्छ? काङ्ग्रेस पार्टीको त्यो, त्यसका निम्ति काङ्ग्रेस पार्टी निर्माण भएको हो। काङ्ग्रेस पार्टीले के भन्छ? काङ्ग्रेस पार्टीले सुशासनको मुद्दा भन्छ, न्यायको मुद्दा भन्छ, नियममा एउटै हुनुपर्छ भन्छ, भन्छ भन्दैन?
भन्छ। तर तर
अनि काङ्ग्रेस पार्टीको सांसदलाई तिमी चाहिँ यहाँ सुन तस्करी भइरहेछ, तिमी के अरे व्हिप लागु हुन्छ नबोल भनेर काङ्ग्रेस पार्टीको कुनै मान्छेले भन्न सक्छ, नेताले भन्न सक्छ? त्यो पनि काङ्ग्रेस डेमोक्रेटिक पार्टीमा यस्ता मुद्दा उठ्ने ठाउँ हो नि त त्यो फोरम। त्यसका निम्ति त सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको त्यो राष्ट्रिय फोरम हो नि त, त्यो आफैमा स्वायत्त संस्था हो नि संसद।
त्यो त सुनिल शर्मालाई पक्राउ गरेर सरकारले के भन्न खोज्यो त, के म्यासेज दिन खोज्यो? केही त छ नि सुनिल शर्माको।
सुनिल शर्मालाई पक्रेर सरकारले के भन्नु भने हाम्रा विरुद्ध कोही बोल्छ भने नागरिकको त कुरै छैन, नागरिक सांसदलाई पनि हामी जतिखेर त्यतिखेर एरेस्ट गर्न सक्छौँ, सांसद जस्तो
तर्सायो तर्सायो तर्साउन खोज्यो होइन र?
तर्साको यो निरङ्कुशता हो सांसदलाई, सर्वाधिक धेरै भोट ल्याउने सांसदलाई यसका निम्ति उहाँलाई सामान्य इन्क्वायरी गरेर राख्न सकिन्छ।
बहालवाला सांसद, प्रत्यक्ष निर्वाचित सांसद, बहालवाला सांसद।
सायद नेपाली काङ्ग्रेसबाट उम्मेदवार बनेका मध्ये सर्वाधिक धेरै मतको रेकर्ड सायद सुनिल शर्माकै नाममा छ।
होइन? भोटले उहाँले ल्याउनु भएको छ, पक्राउ गरेर।
त्यो सांसदलाई आज पक्राउ गर्यो सिआइबीले।
त्यो तर्साको हो। हाम्रा विरुद्ध बोल्यो भने सबलाई ठेगान लाउँछु।
तर शेरबहादुर देउवाकै सहमतिमा समातेको भन्छन् नि त बाहिरका यी कुरा होइन र?
तपाईँ हेर्दै जानु, यदि मलाई त्यस्तो लाग्दैन, हाम्रो सभापतिले त्यो गर्नुहुन्न।
के
एउटा सांसद एउटा पार्टी
सर आज नेपाली काङ्ग्रेसको सांसदलाई पक्राउ गर्दै गर्दा प्रचण्डको हुतीले भ्याउँछ? शेरबहादुर देउवाको स्वीकृति नलिकन, शेरबहादुर देउवासँगको परामर्श नगरिकन सुनिल शर्मा समातिएका छन् भनेर तपाईँ पत्याउँदै हुनुहुन्छ?
होइन सामान्य
आज
होइन, म सामान्य आँखाले चाहिँ तपाईँले भनेको कुरा सामान्य आँखाले चाहिँ नि म शेरबहादुर देउवाको यसमा सहमत छैन भन्छु, तर तपाईँले यसमा राजनीतिक चाहिँ नि
प्रकाश शरण महतको राजीनामा माग्नु भएको छैन डाक्टर सुनिल शर्माले?
होइन, उहाँको राजीनामा उहाँको मात्रै गृहमन्त्रीको पनि माग्नु भएको छ होइन।
अझ बढी त अर्थमन्त्रीमाथि उहाँले प्रश्न उठाउनु भएको छ।
उहाँले त्यो मात्रै पनि भन्नुभएको छैन, उहाँहरूले राजीनामा दिएर उहाँहरू निष्पक्ष हुनुभयो भने म स्वागत गर्छु, माला लिएर जान्छु, उहाँहरूले फेरि वेलकमिङ गरे हुन्छ पनि भन्नुभएको छ नि त, उहाँलाई भन्नुभएको छ।
उहाँले आमरण अञ्चल संसदभित्रै बस्छु भन्नुभएको थियो, राजीनामा नदिने हो भने तारो त उहाँले अर्थमन्त्रीलाई बनाउनु भएको थियो।
होइन, यो उहाँ सुन्नुहोस् न, मूल कुरा यसमा घटनामा न उसले बोलेकै छ।
प्रकाश शरण महतले बोलेका छन् सार्वजनिक रूपमा यो अराजकता हो, अनुशासनहीनता हो, कारवाही गर्नुपर्छ भनेर त प्रकाश शरण महतले सार्वजनिक मञ्चमा बोलेका छन्।
मैले एक सेन्टेन्समा भने नि, होइन, एक सेन्टेन्समा भने कि सरकारको विरोध गर्नेहरूलाई तमाम नागरिकहरूका आवाजलाई बन्द गर्ने, मुख बन्द गर्ने कोसिस हो। प्रजातन्त्रमा यो सम्भव छैन। राजा ज्ञानेन्द्रले सकेन, यी को हुन् भनेको, यी त जनताबाट निर्वाचित संस्था न हुने होइन। त्यसो हुनाले अहिले माओवादीले यो प्र्याक्टिस नगरे हुन्छ, यो प्र्याक्टिस नगरे हुन्छ। हामी जेल भरिदिन तयार छौँ, तिमी छानबिन गर, सबैको बारेमा छानबिन गर। अझ छानबिन म भन्छु नि, तलब पुलिसको कति हुन्छ, प्रशासनको कति हुन्छ, कर्मचारीको कति हुन्छ होइन, प्रचण्डकै तलब कति छ, तिनीहरूको आय आम्दानीको सार्वजनिक गरे भयो नि त, नागरिक आयोग बनायो भने त, लोकपाल विधेयक भन्छन् नि त। सर्वस्वीकृत रूपमा उहाँहरू यस्तो भ्रष्टाचार र सुशासनको पक्षमा अहिलेको गृहमन्त्री हुनुहुन्छ कि नेपालमा यसका विरुद्ध आवाज उठाउने होइन संस्था या व्यक्तिहरू छन्, ती व्यक्तिहरूको फाइन्ड आउट गरेर एउटा सर्वोच्च आयोग बनाऊ र यी सबै 32-35 वटा भ्रष्टाचार सोसल इन्टरनेट के अरे यो यो अन्तर्राष्ट्रिय संस्था छ नि यो के अरे यो ट्रान्सपरेन्सी इन्टरनेसनल, उसले इन्डिकेट गरेका 32-34 वटा मुद्दा छन्, त्यसका निम्तिमा चाहिँ लोकपाल विधेयक भन्छ इन्डियामा, हाम्रोमा नागरिक विधेयक ल्यायो भने त यस्तो काम गर्ने इच्छुक रहेछ त होइन। मान्छे किन थर्काउनु पर्यो? त्यो ऐन ल्यायो भने त छानबिन गरौँ न त, पञ्चायतकालको पनि गरौँ, अहिलेको बहुदलकालको पनि गरौँ होइन। त्यो गर्न तयार छ सरकार। हामी सरकारलाई धन्यवाद भन्छौँ, क्ल्यापिङ गर्छौँ, सहयोग दिन्छौँ, गर्छ सरकार? त्यो गर्न तयार छ? म तपाईँलाई सोध्दैछु, सरकार तयार छैन। सरकार आतङ्क मचाउन तयार छ। इन्ट्रेस्टिङ कुरा त देख्नुभयो नि, एउटा निजी व्यापारीलाई सङ्गठित अपराधमा हाल्यो, उसले जग्गा किनेको होइन मिनबहादुर गुरुङले, जग्गा किनेको मान्छे, तपाईँले जग्गा किन्नुभयो, तपाईँले त्यहाँको जग्गा किन्दा तपाईँ यो सरकारी थियो कि थिएन भनेर सोध्नुहुन्छ कि त्यहाँ चाहिँ त्यो किन्ने बेलामा मालपोतलाई चाहिँ हेरेर किताका नम्बर हेरेर गर्नुहुन्छ?
मिनबहादुर गुरुङहरूलाई समातेर माधव कुमार नेपालसँग कुम जोडेर भाषण गर्दै हिँड्ने पुष्पकमल दाहाल होइन?
कुमजोर भनेपछि सुन्नु, निजी व्यापारीलाई थर्काएको हो नि त। के हो भनेदेखि अहिले नेपालको डाइनामिक्स बदलियो, अहिले नेपाल निम्न पुँजीपतिमा गयो, नेपालमा अब गरिब छैनन्, गरिब नभएको देशमा कम्युनिस्ट हुँदैनन्। त्यही हुनाले यहाँको राष्ट्रिय पुँजीपतिहरूलाई जो व्यापारी छन्, उद्योगपति छन्, गरी खाने मान्छे छन्, तिनीहरूलाई यिनीहरू कमजोर बनाउन चाहन्छन्। कम्युनिस्टहरू गरिबी बाँड्ने हुन्, सम्पन्नता बाँड्ने होइनन्। यिनीहरूसँग आर्थिक विकासको कुनै मोडल छैन। कुन देश धनी भएको छ एउटा चाइना छोडेर? चाइनामा पनि खुला बजार जस्तै छ नि त अर्थतन्त्रमा त, राजनीतिक रूपमा पो स्वतन्त्रता छैन।
भने सर जस्तो सुनिल शर्मा पक्राउ प्रकरणले चाहिँ उनले जे कुरा उठाएका थिए त्यो कुरा प्रमाणित भयो भन्ने अर्थमा बुझ्न मिल्यो जनताले। अब त्यसो भए किन आत्यो नि त, अतालियो नि त सरकार, डरायो नि त, प्रतिक्रिया गर्यो नि त सरकारले, यसमा रियाक्सन गर्यो सरकारले होइन यो विषयमा?
तपाईँ नै भन्नुहोस्, होइन बुझ्यो नि, सरकार अतालियो, प्रतिक्रिया रियाक्सन गर्यो हो। सरकारले 3 महिनापछि पनि छानबिन गर्न सक्छ नि, गर्न सक्छ नि।
अथवा 3 महिना अगाडि पनि गर्न सक्थ्यो होला होइन?
त यो त पाप पनि हो। सरकारसँग यो कृत्य सूचना रहेछ त कृत्य सूचना लुकाएर बस्न मिल्छ सरकार? सिबिआईले तेस्रोचोटि बोलाएको यो, सिबिआई पहिलो दोस्रो अख्तियारले पनि यसमा छानबिन गरेको पहिले, भनेपछि पहिलो छानबिन नहुने, दोस्रो छानबिन नहुने, अनि तेस्रो छानबिन गर्ने भनेपछि सरकार प्रत्येक सूचना लुकाएर बसेको छ। सूचना लुकाउन पाइन्छ? अपराधी हो भने पक्रिनु पर्छ पर्दैन? पहिले नै सार्वजनिक गर्नुपर्छ पर्दैन?
मौका ढुकेर बसेर कतिखेर आउँछ त्यतिखेर
म बोलिस् भने देखाइदिन्छु भनेर बसेको छ सरकार। यो प्रतिशोध राख्न सरकारले पाइन्छ?
भनेको जसले जेसुकै भने पनि होला, उनको नक्कली सर्टिफिकेट होला, अनुसन्धान हुनु पर्ला, दोषी भए कारवाही हुनु पर्ला, अलग बाटो भयो। तर जुन समयमा सुनिल शर्मालाई पक्राउ गरियो, यो भनेको 100 किलो सुन प्रकरणमा उनले जे आवाज उठाए त्यही आवाजको प्रतिशोध मात्रै हो होइन?
एकदमै हो, क्लियर कुरा हो।
क्रिस्टल क्लियर कुरा चाहिँ यहाँनिर हो, जनताले बुझ्नुपर्ने यहाँनिर होइन।
होइन, सर्टिफिकेट छानबिन गर्नलाई त्यो पनि सिबिआईले भन्नुहोस् न, यहाँ कयौँ सर्टिफिकेटका केस छन् नि, सुनिल शर्माको मात्र त होइन, सर्टिफिकेटका केसहरू छैनन्, मास्टरका सर्टिफिकेट होलान्, कर्मचारीका होलान्, आम नागरिकका होलान् कि छैन? छन् नि। तिनलाई सबै सिबिआईले हेर्दैछ। सिबिआईले हेर्ने केस हो यो।
पुलिसको सामान्य इन्क्वायरी राखेर इन्भेस्टिगेसन गराउने पुलिस सेल अरू छैन, त्यो त जिल्लाको पुलिसले पनि हेर्न सक्छ होइन?
तर खालि हिजो त डाक्टर सुनिल शर्मा मात्रै पक्राउ पर्नु भएन नि, नक्कली सर्टिफिकेटधारी अरू 5-7 जना अरू डाक्टरहरू पनि समातिए।
ए बाबा, त्यो त सुनिललाई मात्रै ए बस होइन त्यो त गर्नै पर्यो नि त, त्यति त ढाकछोप गर्न सरकार जान्दछ नि त।
एउटा अपरेसनको नाम दिएको छ, के अपरेसन अरे होइन?
त्यो गर्नलाई किन 3 महिना अगाडि गर्न नगरेको? यो त एकै दिनमा तयार पारिएको कुरा त होइन होला, किन 3 महिनापछि नगरेको? यो सिधा सिधी तपाईँले यसमा कुनै दुविधा राख्नुपर्ने कुरा केही छैन। सरकार आतङ्क मचाउन तयार छ। हाम्रा विरुद्ध बोल्यौ भने ठिक लगाइदिन्छु म प्रत्येकलाई
त्यसो भए त यो चोरको खुट्टो काट्छु भन्दा खुट्टा उचाले जस्तो भयो नि त।
हो।
तिमी तस्कर हौ, संरक्षक अर्थमन्त्री र गृहमन्त्री हौ भन्दाखेरि त्यो भन्ने मान्छेलाई समाउँछ सरकारले भने उनीहरूले हामी तस्करै हौँ भनेर स्वीकार गरे।
यो मात्रै नभन्नुहोस्, यो होइन, सुनिल शर्मालाई पक्रिनलाई अहिले प्रधानमन्त्रीलाई जानकारी दिएर पक्रेको हुनुपर्छ। अहिले चाहिँ के भयो, यो सिबिआईले अहिले
प्रधानमन्त्रीको जानकारी बिना त पक्कै छैन। प्रधानमन्त्री मात्रै होइन, यसमा तपाईँको पार्टीको सभापतिलाई जानकारी नदिकन समातेको छैन होला कि सर?
अब त्यो चाहिँ आज तपाईँलाई म भन्छु, अहिले संसदीय दलको बैठक आज पनि छ ल होइन, लकिली यो पहिले नै राखेको हो।
एउटा सामान्य अनुमान
यसमा के पार्टीले एक्सन लिन्छ? हिजो सभापति प्रधानमन्त्रीलाई भेट्न जानुभएको थियो भन्ने पनि सुनियो होइन।
बोल्छ त नेपाली काङ्ग्रेस सुनिल शर्माको पक्षमा बोल्ने त्यो ह्याउ छ।
अब
आजै मात्रै तपाईँको एकजना सांसद राष्ट्रिय सभाका जितनारायण देवले बोलिसके, स्याल्युट छ गृहमन्त्री, इतिहासकै सबैभन्दा सफल गृहमन्त्री नारायण काजी हो भनेर तपाईँको पार्टीको सांसद बोल्दैछन् सर। अनि के गर्नुहुन्छ अब?
होइन, अहिले हाम्रा पार्टीमा थुप्रै सांसद छन्।
ल हेर्नुहोस् त, जितेन्द्र नारायण देवले भर्खरै बोले क्या, आजै मात्र बोले क्या?
अघिल्लो दिन पार्टी छोडेर भोलि सुन्नु न, होइन जितेन्द्र नारायण देव हाम्रो पार्टीको चाहिँ प्राविधिक रूपमा हो। उहाँ सुन्नुहोस् न, हाम्रो पार्टीमा अहिले थुप्रै सांसद छन्, यस्तो बुझाएर आउने पनि हाम्रो सांसद छन् थुप्रै, बुझ्नु भएन?
होइन हो नि सर, पार्टीको हो नि। ताली बजाउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसदहरू।
अघिल्लो दिनसम्म अर्कै पार्टी होइन, अघिल्लो दिनसम्म अर्कै पार्टीमा छन्, भोलिपल्ट समानुपातिकमा हाम्रो पार्टीमा छन्।
सुनिल शर्मा समातिएकोमा नेपाली काङ्ग्रेसका सांसदहरू ताली बजाउँदैछन्, अब के गर्नुहुन्छ
काङ्ग्रेस पार्टीमा सुन्नुहोस्, काङ्ग्रेस पार्टीमा आज दुःख पाएका, लडेका, विचार राख्ने साथीहरूलाई कसैले महत्त्व दिएको छैन। अघिल्लो दिनसम्म संसद भएको हाम्रो चन्दा भन्ने मान्छे हुनुहुन्छ कुनै महिला, भोलिपल्ट हाम्रो पार्टीको समानुपातिक सांसद हुनुभयो। जितेन्द्र तिमीले अघिल्लोसम्म अर्कै पार्टीमा हुनुहुन्थ्यो, भोलिपल्ट राष्ट्रिय सभाको सांसद हुनुभयो। होइन, अस्तिसम्म चाहिँ चौधरी एउटा पार्टीमा हुनुहुन्थ्यो, भोलिपल्ट यस्ता हुनुभयो। धेरैको नाम किन लिनुहुन्छ तपाईँ? यस्ता थुप्रै सांसद छन् काङ्ग्रेस पार्टीमा, विभिन्न चिजले प्रभाव पार्ने होइन। त्यसो हुनाले काङ्ग्रेस बोलेको कुरालाई म धेरै प्राथमिकता दिन्न। काङ्ग्रेस पार्टीको उहाँ सांसद हो प्राविधिक रूपमा, तर हाम्रो पार्टीका नेताहरू, वरिष्ठ नेताहरू हुनुहुन्छ, सभापति हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, गगन थापाजीहरू हुनुहुन्छ,
भने तपाईँको कुरा अब समग्रमा तपाईँको कुरा अनुसार चाहिँ जो सरकारकै बारेमा एकचोटि रिभ्यू गर्नुपर्ने ठाउँमा नेपाली काङ्ग्रेस पुग्नुपर्छ भन्ने तपाईँको कता कता मैले त्यो कुरा सुन्दै थिएँ, त त्यो ठाउँमा हो सिधा कुरा क्या
उहाँहरूको के धारणा आउँछ यस्तो होइन? यसलाई क्लियर कुरा के बुझ्नुहोस् भने, नेपाली जनताले अपराध गरेको छ, राज्य विरुद्धको अपराध छन् भने सरकारले जतिखेर पनि छानबिन गर्न सक्छ, जसलाई पनि गर्न पाउँछ। हिंसाको अधिकार, सुरक्षाको अधिकार राज्यलाई दिएको हो हामीले, त्यो बाबत हामीले ट्याक्स बुझाएको हो। हामी गरी खान्छौँ, तिमीलाई ट्याक्स तिराउँछौँ, तिमीले राम्रो वितरण गर भनेर सरकार निर्माण भएको राज्यको संरचना त यही हो। त्यहाँ कुनै पनि नागरिकमाथि छानबिन गर्ने, कुराकानी गर्न सरकार पाउँछ, नपाउने होइन, यसका विपक्षमा होइन। तर आज सन्दर्भ केमा पक्रियो त, के रिभेन्ज लिन पक्रियो त, नियत के राखियो त भन्ने हो। सरकारले कुनियत राखेर कारवाही गर्न मिल्छ भनेको, त्यो भनेको राज्य आतङ्क होइन। त्यो राज्य आतङ्कलाई यो व्यक्तिको स्वतन्त्रता लुटिएको होइन।
होइन। यो
काङ्ग्रेस पार्टीले निजी सम्पत्तिका विरुद्ध राज्य उभिँदा नबोल्ने, व्यक्तिको स्वतन्त्रताको अपहरण गर्दा नबोल्ने हो भने काङ्ग्रेस पार्टी विघटन गरिदिए हुन्छ। काङ्ग्रेस पार्टी हुनुको कुनै महत्त्व र एउटा स्वाभिमान हुँदैन। स्वाधीन काङ्ग्रेसले
आज नेपाली काङ्ग्रेसले के प्रतिक्रिया दिन्छ अफिसियल्ली भन्ने कुरा त चासोको विषय छ नि त, होइन?
छ। मलाई लाग्छ हाम्रा नेताहरू जसले आफ्नो नागरिक स्वाधीनताका निम्ति, मानव अधिकारका निम्ति, बहुलवादका निम्ति लडेर आफ्नो जीवन आहुति गरेका नेताहरू हो। शेरबहादुर देउवा पनि 9 वर्ष जेल बसेको।
होइन, अनि गुटै गुटले धुजा धुजा छ, एउटा समुदाय अर्को गुटले खुच्चिनी बजाउँछ, त्यही कुरामा प्रचण्डले खेलिराखेका छन्।
सुन्नु न त, सुन्नु, हाम्रा नेताहरू
आज प्रचण्डको रक्षा कवचका रूपमा विश्वप्रकाश शर्माहरू संसदमा बोलिराखेका छन्, अनि सुभाष पोखरेलहरू बाहिर बसेर कराउनुको अर्थ के क्या
यस्तो सुन्नु, अवसरवादीहरू कुनै म भन्दिनँ, प्रचण्डसँग आज सत्ता साझेदारी गर्नु भनेको आत्महत्या हो।
नेपाली काङ्ग्रेसले?
नेपाली काङ्ग्रेसको वैचारिक आत्महत्याको बाटोमा गएको काङ्ग्रेस। काङ्ग्रेस संसदभित्र अलायन्स हुन सक्छ। प्रिपोल इलेक्सन लड्नु भनेको मैले तपाईँलाई पहिले पनि भने, नेपाली काङ्ग्रेसले विष सेवन गरेको हो, यो मृत्युका लागि विष सेवन गरेको हो, यो आत्महत्यातिर उन्मुख पार्टी हो। प्रिपोल इलेक्सन जब संसदको आकार हुन्छ, हाम्रा कार्यक्रमका आधारमा संसदभित्र बहुमत पुर्याउनका निम्ति अरू पार्टीसँग एलायन्स गर्न सकिन्छ। अहिले माओवादी पार्टीसँग प्रिपोल एलायन्स गर्नु भनेको म तपाईँलाई फेरि दोहोऱ्याएर तेह्र्याएर भन्छु, काङ्ग्रेस पार्टीले विचारमा विष घोलन गरेर आत्महत्यातिर उन्मुख भएको पार्टी हो। यसलाई त्यहाँबाट निकाल्नुपर्छ। यसलाई त्यो निकाल्नका निम्ति हामी लड्नुपर्छ। लड्दा हामीलाई कष्ट आउँछ, त्यो कष्टका निम्ति हामी तयार हुनुपर्छ। काङ्ग्रेसभित्र अब रेनेसाको पुनर्जागरणको प्रारम्भ हुन्छ कि काङ्ग्रेस पार्टी सिद्धिन्छ कि काङ्ग्रेस पार्टी जाग्छ। काङ्ग्रेस पार्टीलाई जगाउनु पर्नेछ।
विचारमा, कार्यक्रममा, दर्शनमा।
आज त प्रचण्ड पथमा छ, प्रचण्डको कब्जामा छ तपाईँहरूको पार्टी,
काङ्ग्रेस पार्टी काङ्ग्रेसमा प्रचण्डवादमा छ, प्रचण्ड पथमा होइन, प्रचण्डवादमा छ।
प्रचण्डवादमा छ नेपाली काङ्ग्रेस होइन।
काङ्ग्रेस पार्टी आजका दिनमा प्रचण्डवादमा छ र प्रचण्डकरण गरिएको छ पार्टीलाई,
माओवादीका मान्छेहरू बरु त्यति दरिलोसँग प्रतिरक्षा गर्न सकिरहेका छैनन्। नेपाली काङ्ग्रेसका जिउँदा जाग्दा भनेका युवा सांसदहरूले हेर्नु न संसदमा कसरी प्रतिरक्षा गरिरहेका छन्।
होइन। त्यसै हुनाले
प्रचण्ड त हाइछन् जो माथि बसेर उपर खुट्टी लगाएर खुट्टा हलाउँदैछन् क्या अहिले।
सुन्नुहोस्, आज राजनीतिलाई पपुलर हुनेको नाममा हामीले जे जे काम गऱ्यौँ नि, पपुलरवादमा विश्वास गऱ्यौँ। पपुलर हुनुपर्छ, राम्रो काम गरेपछि पपुलर हुन्छ नि। पपुलर हुनु र पपुलरवादी हुनु फरक कुरा हो। काङ्ग्रेस पार्टीभित्र पपुलरवादी हुने नाममा राजनीतिलाई जुन लोकप्रियतावादमा लिएर गइयो नि, यसले काङ्ग्रेसलाई त खाँदैछ खाँदैछ, त्यो पपुलर हुँ भन्ने काङ्ग्रेसभित्रका मान्छेलाई पनि खाँदैछ। काङ्ग्रेस पार्टीलाई एजेन्डामा बहस गराउनुहोस्, काङ्ग्रेस पार्टीलाई बहुलवादको एजेन्डामा, आर्थिक विकासको एजेन्डामा, सुशासनको एजेन्डामा। आज उता चाहिँ गएर हेर्नुहोस् त, यहाँ सिंहदरबारभित्र पस्नुहोस् त, कर्मचारीको छाँटघाट कस्तो छ। कर्मचारी कहिले राम्रो काम गरेको देख्नुहुन्न। प्रशासन बिचरा मन्त्रीहरूको चाहिँ मेकानिजम छैन। हामीले नेपालको प्रशासनलाई कसरी बलियो बनाउने, कसरी लिएर जाने, सुशासन कसरी दिने, तिनीहरूलाई चाहिँ तिनीहरूको डेलिभरीको आधारमा उनीहरूको बढुवा घटुवा हुने कि नहुने कुरामा हामीले काम गरेका छौँ। त्यसमा छलफल गरेको छ संसदले, सांसदले, गृहमन्त्रीले कानुन लिएर आउनुभएको छ। सिंहदरबारभित्र पस्नलाई सामान्य मान्छेले सक्दैन आजका दिनमा। बाहिर के हेर्नुहुन्छ भित्र सुशासन? गेटबाट एउटा सर्वसाधारण नागरिक जाओस् त ल, जान पाओस् त ल, एक्सेस होस् त ल। त्यसो हुनाले हामी त सुशासनको मुद्दामा धेरै कमजोर छौँ, होइन?
होइन, प्रचण्डको बारेमा सरकारको बारेमा कसैले प्रश्न उठायो भने अरिङ्गालको गोलो जसरी खनिने नेपाली काङ्ग्रेसका मान्छे, सांसदहरू, अलिकति तगडा भनेका नेताहरू, मन्त्रीहरू सबै होइन।
आज मन्त्री हुनुहुन्छ, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, प्रचण्ड काङ्ग्रेस पार्टी, यो तपाईँलाई एक सेन्टेन्समा भनिसकेँ नि, व्यक्तिका बारेमा मलाई किन बोल्न लाउनुहुन्छ?
अनि सर
काङ्ग्रेस पार्टी समग्र प्रिपोल एलायन्स गरेर जो हिँड्यो नि, त्यसमा हामीले नोट अफ डिसेन्ट हाम्रो शेखर कोइरालाले, गगन थापाले लेख्नु भएन नि। यो जीवनको उहाँहरूको राजनीतिक भुल थियो। उहाँहरूले त्यहाँ बहिष्कार गरेर छोडेर म चुनाव लड्दिनँ, हामी चुनाव लड्दैनौँ, तपाईँले लड्नु होला, हामी सहयोग गर्छौँ भनेर हिँड्नु पर्थ्यो। त्यो गर्न सक्नु भएन है।
सबैजना आफ्नो टिकटको, आफ्नो सुरक्षाको, आफ्नो चुनावतिर लाग्नुभयो।
हो कहीँ राजनीति आज हो राजनीतिक भुल, हामी लडिरहेको थियौँ नि, सडकमा हामी लडिरहेको थियौँ नि, गुरुजीहरू हामीहरू त लडिरहेको थियौँ त, होइन?
तपाईँहरूको कमजोरीमा शेरबहादुर देउवाले खोले ल हेर्नुहोस् त,
हामी 165 क्षेत्रमा हामी चाहिँ यसका विरुद्ध लडौँ भनेकै रहेको थियौँ नि त। हाम्रा नेताहरूले खुट्टा टेक्न नसक्नु राजनीतिक भुल थियो। यो राजनीतिक भुललाई तपाईँले करेक्सन गर्न सक्नु भएन भने काङ्ग्रेस पार्टी र माओवादी पार्टीको एकीकरण गर्नुहोस्। के का लागि प्रिपोल इलेक्सन गरेको? देशलाई कहाँ लान खोजेको? माओवादीले मान्छे मार्ने, काङ्ग्रेस पार्टीका मान्छेलाई मार्ने कुरा गल्तीको छ भनेर माफी मागेको छ।
चुनाव पछाडि खुचेर गइसकेका प्रचण्डलाई पनि खोसेर लिएर आउनुभयो तपाईँहरू होइन।
हजारौँ मान्छे, सुन्नु, हजारौँ, म तपाईँलाई सुन्नुहोस् न, हजारौँ मान्छेको हत्या माओवादी सेनाले गर्यो हाम्रा काङ्ग्रेस कार्यकर्तालाई, तिनीहरूले हतियार बोकेका थिएनन्, सिआइडीगिरी गरेको नाममा गरेको छ। मेरै परिवार पनि मार्न लगेको। तिनीहरूका बारेमा ती जो परिवार थिए काङ्ग्रेस, सुन्नुहोस् न मेरो कुरा, त्यसमा सरी भनेको छ, सुन्नु न, सरी भनेको छ, सरी भनेको छ माओवादी पार्टीले क्षमा नमागिकन के को लागि हामीले गठबन्धन गरेको
होइन, प्रचण्डको बैशाखी नटेकिकन त नेपाली काङ्ग्रेस उभिनै सकेन नि सर सडकमा। होइन, प्रचण्डलाई ल्याएर काखमा राख्ने त तपाईँहरू होइन। आज सुसु गरिदिए के गर्नुहुन्छ तपाईँहरू?
होइन?
प्रचण्डलाई ल्याएर काखमा राख्ने तपाईँहरू होइन।
होइन, शान्ति वार्ता सुन्नुहोस्, एउटा
गुमिसकेका प्रचण्ड अस्ति भर्खरको कुरा क्या, भर्खरको कुरा, चुनाव भयो एउटा, अब धोका खाइएको थियो नि त, त्यसपछि गएर प्रधानमन्त्री हुने बेला त तपाईँहरूलाई हेरेनन्, अथवा तपाईँले बनाउन चाहनु भने जे भयो एउटा दुर्घटना घटना जेसुकै भयो, गइसकेको मान्छेलाई फेरि जबरजस्ती विश्वासको मत न अपच हुने गरी दिएर 26 गते अनि प्रचण्डलाई आफ्नो अनि राष्ट्रपति खानका लागि गर्ने, अनि तपाईँहरूले होइन र?
सुन्नुहोस् न, आज त काङ्ग्रेस पार्टी भनेको आज दिनमा सुन्नु न, सत्ता नभए मरिहाल्ने नेतृत्व हो। सत्ता छैन भने पार्टी नै छैन। पार्टी भनेकै सत्ता हो, सत्ता भनेकै पार्टी हो भन्ने निष्कर्षमा हामी पुग्यौँ। पार्टी सत्ता फरक हो, पार्टीको सत्ता पनि फरक हो। पार्टी एउटा आम नागरिकहरूको समूह हो, त्यो चाहिँ एउटा विश्वास, त्यसको फेथ हुन्छ। पार्टी भनेको समग्र विचारधारा बनाउने ठाउँ हो, कार्यक्रम बनाउने ठाउँ हो, सत्ता त्यो कार्यान्वयन गर्ने थलो हो। आज हामी हाम्रो एजेन्डा कार्यान्वयन गर्न गएको छैनौँ। हाम्रो नेताहरूलाई जागिर दिनका निम्ति, मन्त्री हुनका निम्ति एकचोटि मन्त्री भयो, दुईचोटि हुनुपर्ने, दुईचोटि भयो, तिनचोटि हुनुपर्ने, तिनचोटि भएपछि चारचोटि हुनुपर्ने। सबभन्दा राम्रो काम गर्ने मन्त्री फेरि दोहोऱ्याएर नहुने, नराम्रो काम गर्ने मन्त्रीलाई दोहोऱ्याउनु पर्ने, त्यहाँ के इन्ट्रेस्ट छ? काङ्ग्रेस पार्टीमा राम्रो काम गर्ने मन्त्रीहरूको त्यहाँ प्रोजेक्सन भएको छ? काङ्ग्रेस पार्टीलाई मन्त्री बनाउँदाखेरि नवीनता कुनै थपिएको छ? एकचोटि भएर दोस्रो किन हुने भन्ने त्यसको उत्तर छ। त्यहाँ काङ्ग्रेस पार्टीले सत्ता नै अन्तिम सत्य भनौँ, सत्ता अन्तिम सत्य होइन। हाम्रो अन्तिम लक्ष्य के हो? नागरिकलाई सम्पन्न बनाउनु, धनी बनाउनु, राजनीतिक रूपमा अधिकार सम्पन्न बनाउनु। हामी अहिले अधिकार सम्पन्न छौँ, नागरिक अधिकार सम्पन्न छ, तर आर्थिक सम्पन्नता छ? हाम्रो गरिबी हेर्नुहोस् त कस्तो छ। हाम्रा 60-70 1 अर्ब 1 करोड मान्छे विदेशमा गए। दुबई जस्तो देश तपाईँ हेर्नुहोस्, जहाँ चाहिँ के अरे माटो बोकेर, इरानबाट माटो बोकेर त्यहाँ ब्युटिफिकेसन भइरहेछ। हाम्रो हरियाली जहाँ पनि छ, हामी त्यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। हाम्रो सुशासन, हाम्रो प्राथमिकताहरू केही पनि छैन, विकासको प्राथमिकता छैन, खर्च गर्न सक्दैन सरकार।
पैसा छैन भन्छ, आर्थिक रूपमा तपाईँले 35% पनि खर्च गर्दैन, एकैचोटि आएर असारमा चाहिँ नि बाटो बनाउन थाल्छ जहिले जतिखेर पानी पर्छ। भनेपछि यो सरकारको पुरा दृष्टिकोण के छ भने करप्सन गर, करप्सन गर। सडक हिजो बनाएको सडक आज भत्किन्छ, सरकारको आँखा छ कि छैन? त्यहाँ पक्रिन्छ, त्यहाँ हेर्छ, हेर्छ त्यहाँ।
तर अहिले सरकार त सुशासनका लागि लागेको छ नि त, कम्प्रोमाइज हुँदैन रे।
यहाँ सुशासन होइन, स्क्यान्डलका लागि लागेको छ, प्रचारका लागि लागेको छ, प्रियतमवाद होइन, लोकप्रिय हुने।
के कारण सरकार अहिले प्रचारका लागि स्टन्ट
अहिले नेपालको राजनीतिमा ग्लोबल पोलिटिक्समा के छ भने सोसल मिडिया र मिडिया मार्फत प्रचार गरेर प्रियतमवादी हुने, प्रियतमवादमा विश्वास गर्ने, पपुलरिजममा जाने।
पपुलरिजम बढिराखेको छ अहिले।
अनि तपाईँले यसो गरौँ न, उहाँहरू पपुलर हुन पाउनुहुन्छ, राम्रो काम गर्नुभएको छ, धन्यवाद छ, साधुवाद छ। त आजको मन्त्रीहरूले, सबै मन्त्रीहरूले, प्रधानमन्त्रीले आफ्नो आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, सम्पत्तिको स्रोत के छ, यहाँभन्दा बढी भए राष्ट्रियकरण गर्नु भनेर भन्छन्। विदेशमा खाता छ कि छैन, छैन भने लानु भनेर उहाँहरूले भन्नुहुन्छ।
तर अहिले माओवादीका मान्छेहरूका कुरा सुन्दाखेरि बरु सरकार गए जाओस्, भ्रष्टहरू कसैलाई बाँकी राखिँदैन, फाइल खोलिन्छ, अझै खतरा खतरा फाइल खोलिन्छ भनेको छ नि त।
त्यो त होइन होइन, त्यो एकदम गर्नुपर्छ, एकदम सही कुरा हो।
सबैलाई थर्कमान बनाएर प्रचण्डले राज गरिराखेको छ नि त अहिले, होइन र? त्यो ठिक हो नि कुरा।
उहाँहरूले जे उठाउनु भएको छ, यदि उहाँहरूले त्यो इमान्दार पूर्वाग्रह नराखी गर्ने हो भने उहाँहरूले त्यो गर्नुपर्छ। राज्यको कामै त्यही हो, सुशासन ल्याउने, सम्पन्नता ल्याउने, कानुन काहीँ चाहिँ बिग्रिएको छ भने कानुनको पालना गराउने, नयाँ कानुनहरू निर्माण गर्ने, बिजनेसहरू दिने, त्यो सरकारको काम हो। त्यसका लागि हामीले धन्यवाद भन्नुपर्छ। तर त्यो भ्रष्टाचारको फाइल चाहिँ आफूभन्दा गहिरो पार्टी, अरू पार्टीका मान्छेलाई मात्रै लाग्छ कि आफूभित्रकालाई पनि लाग्छ? आफूभित्रको छानबिन हुन्छ कि हुँदैन? आफूभित्रकालाई छानबिन गरिन्छ कि गरिँदैन? यो त राम्रो अभ्यास, एउटा तपाईँलाई म धन्यवाद भन्छु कि यो राम्रो अभ्यास भयो। अब अरू पार्टीका साथी आयो भने पनि छलफल त यो कम्तीमा यो 20-30 वर्षमा त लेनदेन मात्रै भइरहेको थियो नि त, यस्ता यतिका पनि काम भएका थिएनन् के, कम्तीमा अहिले यतिका काम भयो, यसमा धन्यवाद भन्नुपर्छ। तर पूर्वाग्रह चाहिँ राख्नु हुँदैन। राज्य पूर्वाग्रही भएपछि के हुन्छ भने हिंसा हुन्छ, प्रतिहिंसा सुरु हुन्छ। राज्यबाट मैले न्याय पाएँ, हिजो माओवादीले हामीले राज्यबाट न्याय पाएनौँ भनेर बन्दुक उठाएको होइन, राज्यले हामीले न्याय गरेन भनेर बन्दुक उठाएको होइन। अनि आज सबै मान्छेलाई आतङ्कित बनाएर हिँडेका दिन ती अरू मान्छेले के भन्छन्? अरू मान्छेले बन्दुक उठाएको दिन लेजिटिमेट हुन्छ कि हुँदैन?
तर मान्छेले के भन्छन् भने प्रचण्ड आफै अनैतिकताको आलमा छुटलुमा डुबेका छन्, उनले दिने नैतिकता र सुशासनको पाठमा कसरी विश्वास गर्छ त्यो मन्त्रमा भन्ने एउटा प्रश्न त छ नि त। प्रचण्ड आफै कति नैतिकताको जगमा छन् भन्ने प्रश्न त हेर्नु पर्ला नि।
होइन, त्यो त मिडियाले होइन होइन
जे उनले नैतिकता र सुशासनको कुरा उठिरहेको छन्, भर्खरै मात्र लार्का लामा प्रकरणमा पनि एउटा देखा पर्यो होइन, ब्याङ्कको लकरमा गएर बन्दुक लुकाउने, गोली लुकाउने मान्छेलाई त उनले त फेरि शान्तिका अग्रदूत गौतम बुद्धको विषयमा चाहिँ उपाध्यक्ष नियुक्ति गर्दै लुम्बिनी क्षेत्र विकास कोषको, त्यो त एउटा उदाहरण त होला नि त यो विषय पनि।
होइन होइन प्रचण्ड होइन, प्रचण्ड केही सेन्टिमेन्टलमा नि रहेछन् मान्छे होइन। सेन्टिमेन्टल प्रधानमन्त्रीको के देखिन्छ भने अलिकति सेन्टिमेन्टल चाहिँ मान्छे देखिन्छन्। त्यो सेन्टिमेन्टल भएकै कारणले उनी शान्तिवार्तीमा पनि आएको देखियो, किनभने उहाँले एउटा एक किसिमको आन्दोलनमा त प्रचण्ड पनि लिएरै आएका हुन् नि त, जस्तो समावेशिताका निम्ति, यो लोकतन्त्रलाई अलिकति सुदृढ गर्नुपर्ने कुरा निम्ति, संविधान निर्माण गर्नेका निम्ति उनले जुन हतियार उठाए त्यसले केही बल पुर्याएको त हो नि त। गणतन्त्र ल्याउनका निम्ति त प्रचण्डले बल पुर्याएको हो। त्यसपछिका यताका दिनमा प्रचण्डको भूमिका चाहिँ संदिग्ध थियो र यो उहाँको लागि अन्तिम मौका हो। उहाँले नेपाललाई डेमोक्रेटाइजेसन गर्ने, उहाँको कम्युनिस्ट पार्टी भए पनि नेपाललाई आधुनिकतातिर लिएर जाने, यस्ता प्रतिशोध गर्ने साना साना कुरामा हात हाल्दा ठुला काम छुट्छ नि त। उहाँले अहिले सुनिल शर्मालाई पक्रिनु भयो, त्यो पक्रिनलाई त सामान्य सिआइबी नलगाएर पनि पक्रिन सकिन्छ कि सर्टिफिकेट काण्डमा। सिबिआई जस्तो संस्था जो चाहिँ एउटा फोर्स हो, अन्तर्देशीय मुद्दाहरूमा जो स्मग्लिङको कुरा हुन्छ, ठुला 20-25 करोडभन्दा ठुलाका भ्रष्टाचारका मुद्दाहरू हुन्छन्, त्यसमा सिबिआई लाग्ने हो भनेर बनाएको हो नि त। त्यो त आइजिपीको नियन्त्रणमा छ नि त्यो हो।
त्यहाँमाथि अहिले सुन प्रकरणको यति गम्भीर विषय सिआइबीले अनुसन्धान गर्दैछ, ललिता निवासको विषयमा अनुसन्धान गर्दैछ भनेपछि उनले त्यहाँ आफ्नो स्किल इफोर्ट चाहिँ केन्द्रीकृत गर्नु पर्थ्यो होला नि त होइन। यत्रो प्रश्नहरू उठेको छ, यही विषयले संसद अवरुद्ध गरिराखेको छ, उच्चस्तरीय छानबिन समितिको काम माग भइराखेको छ, सिआइबीले हामी गर्न सक्छौँ भनेर ड्याङ्की ड्याङ आज सुन तस्करहरूलाई समातेको भए विश्वास जाग्थ्यो होला। तर ऊ भड्किहाल्यो क्या, फेरि ऊ भड्किहाल्यो, फेरि उसले सुनिल शर्माहरूलाई समाउनुतिर लाग्यो क्या होइन।
होइन सुनिलजीले त बरु मन्त्रीहरूको राजीनामा सुन्नु, मन्त्रीहरूको माग राजीनामाको माग गरे हो। तर के हुन्छ भने अहिलेको चाहिँ एमाले त संसदीय समितिको माग गरेको होइन, उच्च स्तरीय छानबिन त्योभित्र सिबिआईलाई राखेर पनि हाम्रो सांसदहरूको त्यो स्किल नहुन पनि सक्छ, हुन पनि सक्छ।
उच्च स्तरीय छानबिन समितिको माग गरेको छ।
तर त्यसको अन्तरमा राज्यका संयन्त्रहरू फेरि बसेर त्यहाँ त सहयोग गर्नुपर्छ नि त। त्योभित्र सिबिआई जस्ता संस्थाहरू पनि त्यहाँ आएर सहयोग गर्न सक्छन् नि त, सोध्न सकिन्छ नि त, त्यसलाई त एकीकृत गरेर लिएर जान सकिन्छ। यस्ता कुरामा राष्ट्रिय सहमति बन्नु त राम्रो कुरा हो नि। सर्वदलीय संसदीय छानबिन आयोग बनाउने भनेको त शक्तिशाली आयोग बन्ने होला, त्यो शक्तिशाली आयोगले दिएको रिपोर्टको आधारमा कारवाही गर्ने होला, त्यो त सरकारलाई सहयोगै हो नि त।
कि गृहमन्त्री र प्रधानमन्त्री र अहिलेको सत्ताधारी दललाई मन परेको मान्छे भएपछि चाहिँ छानबिन नहुने, त्यो गर्नु नपर्ने, मन नपरेको छ भने चाहिँ छानबिन गर्नुपर्ने हो त? त्यो प्रणाली हो त?
तर सर एक किसिमले 5वटा पार्टीको टिको लिएर बल्ल बल्ल कनी कुस्ती 32 सिट ल्याएका प्रचण्डले सबैलाई तिरमिराएर शासन गरिरहेका छन्। यो त प्रचण्डको सफलता मान्नु पर्यो होइन र?
होइन, उनी होइन, प्रधानमन्त्री हुने कुराको स्किल हो, तर प्रधानमन्त्रीले गर्ने कुरा त सुशासनको, भ्रष्टाचार विरुद्धको काम त प्रधानमन्त्रीले गर्नै पर्यो। प्रधानमन्त्री भएपछि एक दिनका लागि भए पनि काम त गर्नु पर्यो नि त, काम नगरी बसेर त भएन, काम गर्ने काम गर्नु पर्यो। तर काम गर्दा नागरिकको स्वतन्त्रताको अपहरण गरेर गर्ने हो। सुनिल शर्मालाई एकल फोनमा तपाईँ आउनुहोस् भन्न सकिँदैन, नआए एरेस्ट गर्न मिल्दैन। तपाईँले त पुर्जी पनि दिएको छैन, स्मोकलर जस्तो गरेर छान्ने झरप झुरुप पारेर पछि चिठी दिएको छ, त्यो गर्न पाइन्छ? सांसदको यो हालत छ भने आम नागरिकको हालत के होला? आम नागरिकलाई बोलिदिने मान्छे को होला?
एउटा त्यत्तिकै मनोवैज्ञानिक त्रास हो नि। अब किन अब गृहमन्त्रीको बारेमा जवाब प्रश्न अन्तर्वार्ता दिएको भनेर तपाईँलाई समाउन सक्ने भयो?
त्रास हो नि। मलाई जतिखेर पनि पक्रिनु
किन प्रश्न सोधिस् हामी जस्तो गृहमन्त्री र प्रधानमन्त्री भनेर मलाई समाउन सक्ने भयो?
सक्ने भयो,
सबै थर्कमान हुनुपर्ने स्थिति आयो नि होइन?
आयो। यही हो श्वेत आतङ्क, राज्यको श्वेत आतङ्क यही हो, यही हो श्वेत आतङ्क यही हो।
राज्यको श्वेत आतङ्क भने यही हो।
अब यसलाई तपाईँले लाल आतङ्क भन्न पनि सक्नुहुन्छ, श्वेत आतङ्क भन्न पनि सक्नुहुन्छ। यो आतङ्कबाट सरकारले यो आतङ्कका विरुद्ध आम नागरिक उठ्नुपर्छ, आम नागरिकले जवाब के अरे सडकमा आउनुपर्छ भन्छु म। र काङ्ग्रेस पार्टीले यसका लागि बोल्नुपर्छ। यो कुनै चाहिँ नि अन्तर्राष्ट्रिय स्मगलिङ गर्ने कुरा होइन, यो ट्रान्जिटमा दुईवटा देशको बिचको ट्रान्जिट तलमाथि पारेको चिज पनि होइन। नागरिकता के अरे यो सामान्य नागरिकताको केस या सर्टिफिकेटको केस नागरिकता जस्तो ठुलो अपराध पनि होइन। सर्टिफिकेटमा भएको छ भने कारवाही हुन्छ नि त, नेपालको कानुन अनुसार गर्न सकिन्छ नि त। त्यो नगर्नु कसले भन्यो? ऊ आफै गइरहेको छ, हुन्छ भनिरहेको छ सुनिलजी। त्यो त चाहिँ राज्यले चाहँदाखेरि जसको पनि हेर्न पाउने भयो, तर त्यो गर्ने प्रक्रिया के? राज्य भनेको अमूर्त चिज हो नि। राज्य भनेको के हो? हामी सबैको भावना हो नि, हामी सबैको ट्याक्स हो नि। नागरिकको सम्मान गर्नु पर्दैन? सुनिल शर्मा मान्यको सम्मान गर्नु परेन? कुनै पनि नागरिकको सम्मान गर्ने लोकतान्त्रिक शासनको चाहिँ विधि हो त्यो। हामीले नागरिक सम्मान खोजेको, नागरिकको आत्मा सम्मान खोजेको,
अब एउटा विषयमा बोल्यो अनि अर्को न्युज लिएर च्याप्प समाइदिने होइन, फेरि अर्को मान्छेले अर्को विषयमा गऱ्यो अर्कोमा समाइदिने, यो त दादागिरी भयो नि त।
च्यापा पक्रिदिने हो, त्यस समाइदिने हो।
एउटा एक किसिमले हेर्ने भने दादागिरी भयो।
त्यसो हुनाले काङ्ग्रेस पार्टीले जब उदारीकरणमा यहाँका ठुला व्यापारीहरूको व्यापार गर्न दिनु पर्दैन, व्यापारीहरूलाई निस्तेज गर्ने 27वटा अर्बौँ लगानी गरेको 27वटा त्यत्र भाटभटेनी सुपर मार्केट खोलेको मिनबहादुरलाई सङ्गठित अपराध गरौँ भनेर त्यहाँ राख्न पाइन्छ? त्यो राख्ने कुरा हो। त्यसमा काङ्ग्रेस एक वचन नबोल्ने, त्योभन्दा पापी कुनै संरचना हुन्छ? काङ्ग्रेस पार्टीले निजी सम्पत्तिको बारेमा बोल्दैन, काङ्ग्रेस पार्टी स्वतन्त्रताको बारेमा बोल्दैन, मानवाधिकारको बारेमा बोल्दैन भने यो पार्टी के का लागि हो भनेको? हामी त जतिखेर पनि काङ्ग्रेस पार्टीसँग प्रचण्डलाई सभापति बनाइदिनुहोस् अनि यो सङ्गठनको सभापति शेरबहादुर दाईलाई बनाइदिनुहोस् त भइहाल्यो त एउटै पार्टी। यहाँ कुनै विचारधारा छैन, कार्यक्रम छैन, दृष्टिकोण छैन।
तपाईँहरू आज माओवादी र काङ्ग्रेसको भेद के हो भनेर तपाईँ जतिको मान्छे कन्फ्युजमा अहिले।
म पुरै कन्फ्युजमा छु।
नेपाली काङ्ग्रेसको यत्रो जल्दो बल्दो नेता।
म होइन, मैले त कम्युनिस्ट पार्टी त्यतिखेरको माले भन्ने पार्टी थियो, अहिलेको एमाले। मैले 46 सालमा त्यो माले पार्टी छोडेको। बहुलवादमा नमान्ने रहेछ यिनीहरू, हिपोक्रेट पाखण्ड रहेछन् यिनीहरू, बोल्ने एउटा गर्ने अर्का रहेछन् भनेर म काङ्ग्रेस भएको। आज म 30 वर्षपछि म किन काङ्ग्रेस भएछु भनेर म प्रश्न गर्दैछु। मैले काङ्ग्रेस कुनै शेरबहादुर दाई चिनेर भएको पनि होइन। मैले गणेशमानजीको ठाउँमा जुन सभा देखेँ मैले, त्यहाँ चाहिँ नि इन्डियाका नेताहरू जो आएर बोल्नुभयो स्वतन्त्रताका निम्ति, त्यो भाषणबाट हामी प्रभावित भएको मान्छेहरू, ओहो यो त कम्युनिस्ट त ठिक होइन रहेछ, डेमोक्रेट पो ठिक रहेछ, यहाँ त काङ्ग्रेस पार्टीका नेता पो चाहिँ यस्ता रहेछन् भनेर हामीले त्यहाँ देखेर त्यो भाषण सुनेर हामी कम्युनिस्ट पार्टी छोडेर काङ्ग्रेस भएका मान्छेलाई अब हिजो के गरिन्थ्यो, माओवादीलाई भोट हालेमा कारवाही हुन्छ भनिन्थ्यो हिजो, होइन? हिजो चाहिँ कतिपय साथीहरूले के भने माओवादीलाई भोट हालो भनेर उजुरी हाले हाम्रो पार्टीभित्र, र माओवादीलाई भोट हालेकोमा अन्तर्घात भयो भनेर कारवाही गरे। अब अहिले के कारवाही हुँदैछ भने माओवादीलाई भोट नहालेको कारणले पार्टीभित्र कारवाही हुँदैछ, माधव नेपाललाई भोट नहालेको कारणले हामीलाई कारवाही हुँदैछ। बुझ्नुभयो? माधव नेपाललाई भोट हालिदिनु पर्ने, माओवादीलाई भोट हालिदिनु पर्ने, किन हालिदिनु पर्ने थाहा पनि नहुने, के का लागि? सत्ताका लागि। सत्ता के गर्छ भन्दा एक थरीकालाई मात्रै खान पुग्छ। काङ्ग्रेसमा सत्ताको अपनत्व पनि छैन। शेखर कोइरालाहरूलाई सत्ताको अपनत्व छ होला त अहिले? सोध्नुहोस् त, मलाई त छैन। शेखर दाईलाई बोलाएर सोध्नुहोस् न यो इन्टरभ्यूमा, तपाईँलाई सत्ताको अपनत्व छ भनेर। अहिले सुनिल शर्मालाई पक्रिनु पर्ने काङ्ग्रेसभित्रको पनि शक्ति सन्तुलन नमिलेर हो नि त। शेखर कोइराला र गगनलाई भोट हालो, गगन थापालाई शेखर दाईलाई भोट हालो भनेर हिजो पनि के अरे राजेन्द्र बजगाई र सुनिल शर्माहरूलाई अधिवेशनको समयमा गृह मन्त्रालयले उहाँहरूलाई उर्दी गरेको होइन, पक्रेको होइन, आफ्नै सरकार हुँदा पक्रेको नि। बालकृष्ण दाई गृहमन्त्री हुँदा पक्रेको नि त, शेरबहादुर दाई प्रधानमन्त्री हुँदा, सभापति शेखर कोइरालालाई उठाउँदा मलाई, सुनिल शर्मालाई र राजेन्द्र बजगाईलाई त पुलिसले छपछती गरेको हो। मैले त गाडी छोडेर हिँडेको। यिनीहरू दुइटाले राजेन्द्र बजगाई र सुनिल शर्मालाई त त्यो बेला पनि पक्रेको हो नि त। भनेपछि आफ्नो पार्टीको सभापति पछि तपाईँले गगन थापालाई पनि इन्टरभ्यू हेर्नुभयो भने संसद दलमा चुनाव लड्दाखेरि पुलिसले इन्क्वायरी गरेको होइन एम्बेसडर होटलमा, त्यो त भिडियो बाहिर आयो नि। भनेपछि आफ्नो पार्टीभित्र पनि प्रतिस्पर्धीहरूलाई निर्मम सिभिल पुलिस छोडेर आतङ्कित गर्ने, अहिले पनि यहाँभित्र पनि पार्टीभित्रका साथीहरूलाई आतङ्कित गर्ने कुरा हो भने काङ्ग्रेस पार्टी पार्टीको रूपमा रहँदैन। यो विद्रोह गर्छ अब मान्छेले, यसमा प्रश्न उठाउँछ मान्छेले। कारवाही गर्नुहोस्, कारवाही गर्नुपर्छ। अपराध छ भने कारवाही गरे हुन्छ, कारवाही गर्दा खुला गरेको हो नि त। प्रजातन्त्र भने पारदर्शी व्यवस्था हो नि। यहाँ त छानबिन गर्न पाइन्छ, कुरा गर्न पाइन्छ, त्यहाँ सुनिल शर्मालाई एउटा सूचना फोनबाटै बोलाउन पाइन्छ, रेकर्ड गर्न पाइन्छ। राज्यसँग हाम्रो विश्वास छ, राज्यसँग विश्वास नभएको होइन, प्रधानमन्त्रीसँग विश्वास नहुन सक्छ, गृहमन्त्रीसँग विश्वास नहुन सक्छ, तर राज्य भनेको प्रधानमन्त्री गृहमन्त्री मात्र, यहाँ त थुप्रै संरचनाहरू छन् नि, पुलिस संरचना छ, प्रशासन संरचना छ, अरू चाहिँ नि संस्थाहरू छन्, डेमोक्रेटिक इन्स्टिट्युसनहरू छन् यहाँ, होइन? ती संस्थाहरूले नागरिक छ सबभन्दा ठुलो कुरा त। आजका हाम्रो मूल आत्मा भनेको यहाँको डेमोक्रेट नागरिक हो नि, त्यसले राज्य बचेको हो नि त। यहाँको पुलिसले, सेनाले, आर्मीले मात्र राज्य बचाउने होइन, यहाँको मूल चुरो भनेको यहाँको नागरिकको आत्मा हो, राज्यप्रतिको वफादारिता हो नि त। त्यसले राज्यको आन्तरिक रूपमा ट्याक्स पनि तिर्छ, बाहिरी आक्रमण हुँदा त्यो प्रतिरोध र प्रतिरोध पनि गर्छ, त्यसको आडमा लड्छ। भनेपछि यो डेमोक्रेटाइजेसन नेसनलाई गराउनु पर्ने सरकारले आज देशलाई आतङ्कित गर्ने, देशलाई आतङ्कित गरेर लाल शासन लागू गर्ने पूर्वाभ्यासमा आज जुन चाहिँ गृहमन्त्री लाग्नु भएको छ, यसको हामी प्रतिरोध गर्छौँ।
त तपाईँको मत चाहिँ अलिकति बढी भन्दाखेरि सरकारको समर्थन फिर्ता लिने तहसम्मै नेपाली काङ्ग्रेसले सोच्नुपर्छ भन्ने सम्म हो तपाईँको आजको धारणा हो?
होइन, तपाईँ भन्नुहोस् त, जोसँग विचार मिल्दैन, जोसँग कार्यक्रम मिल्दैन, हाम्रा जोसँग दृष्टिकोण मिल्दैन, नेपाल बनाउने सपनाको एजेन्डा छैन, के आधारमा 5 वर्षमा तपाईँ के गर्दै हुनुहुन्छ नेपाललाई? यहाँको पूर्वाधारमा के गर्दै हुनुहुन्छ, शिक्षामा के गर्दै हुनुहुन्छ, कहाँ छलफल भयो, पार्टीका फोरमहरूमा छलफल भयो? आज माओवादीको विश्वास उदारीकरणमा हो, नव उदारवादमा हो। आर्थिक मोडेलमा हामी कहाँ जाँदैछौँ, नेपाललाई कहाँ लाँदैछौँ? हामी खुला बजारमा लाँदैछौँ, बन्द बजारमा लाँदैछौँ, बस।
केही पनि छैन, पालै पालो प्रधानमन्त्री खाँदैछौँ, यति त हो कुरा।
अनि त सुन्नु हो, यो सुन्नुहोस्, त्यसो हुनाले सरकार त्यसमा किन बनाउनु पर्यो?
2 वर्ष पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुने हो, सिधा छ नि कुरा त।
खानाको निम्ति त्यसमा ज्ञानेन्द्रसँग किन नमिल्ने त? एक थरी काङ्ग्रेस माओवादीसँग मिल्लान्, एक थरी मान्छे राजा ज्ञानेन्द्रसँग मिल्लान्, एक थरी मान्छे एमालेसँग मिल्लान्, यही गर्न खोजेको हो त? होइन नि। काङ्ग्रेस पार्टीले यी विचारधारामा क्ल्यारिटी हुनु पर्यो। हाम्रो सामाजिक आन्दोलनका एजेन्डा के हुन्, सुशासनका एजेन्डा के हुन्, नेपाल बनाउने एजेन्डा के हुन्, रोजगारी क्रिएट गर्ने कुरा के हुन्, हामीले 1 अर्ब 1 करोड मान्छे बाहिर गएका मान्छेलाई नेपाल फर्काउने आयोजना के हो, हामी कसरी फर्काउँदैछौँ तिनलाई, नेपालमा भित्राउन सक्छौँ सक्दैनौँ?
त्यही त, यी सबै आयामहरूबाट हेर्दाखेरि नेपाली काङ्ग्रेसले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ, तपाईँको धारणा यो हो अहिले हो?
होइन, यी कुरामा छलफल गर्नुपर्छ र यी छलफलको एजेन्डा सार्वजनिक हुनुपर्छ। पार्टीमा पहिले एजेन्डा तय हुनु पर्यो, त्यो एजेन्डाका आधारमा प्रचण्डसँग छलफल हुनु पर्यो, पार्टी टु पार्टी। त्यो एजेन्डा उहाँहरूले स्वीकार गर्नुहुन्छ। हिजोको काङ्ग्रेसलाई निहत्या काङ्ग्रेसहरूलाई हत्या गर्ने कुरा गल्ती थियो भन्ने स्वीकार गर्नुहुन्छ, होइन? त्यो बेला काङ्ग्रेस मार्नुपर्ने थिएन नि त, सेनासँग लडायो हो नि उहाँहरू, हामीसँग त होइन त, हामीले सिआइडी गरेर त होइन त, हामी त पछि गणतन्त्रमा सँगै थियौँ त। आर्थिक विकासको सन्दर्भमा क्लियर हुनुहुन्छ, आजको संविधान सुरक्षाको विषयमा उहाँहरू क्लियर हुनुहुन्छ। यी मुद्दाहरू मिल्छन् भने हामी मिल्न सकिन्छ।
नेपाली काङ्ग्रेसकै मान्छेहरूको भागाभाग छ नि।
होइन, यदि त्यो होइन भने फिर्ता बोलाउनु पर्यो, हामीले हाम्रो कुरा मिल्नेसँग गर्नु पर्यो। त्योसँगको एकता हो भने एमालेसँग गर्ने हो कि अरू पार्टीसँग गर्ने हो कि साना पार्टीसँग गर्ने हो कि? र इन्ट्रेस्टिङ कुरा तपाईँलाई म बताउँछु, 89 सिट भएको काङ्ग्रेस पहिलोचोटि 30 वर्षमा पहिलोचोटि काङ्ग्रेस बाहेक डेमोक्रेटहरूको बाहुल्यता भएको अहिले बेला छ। रवि लामिछाने सहित साना दलहरूलाई तपाईँले मेला लिएर हिँड्नुभयो भने कम्युनिस्टहरू अल्पमतमा रहेको र संसदमा साना दल काङ्ग्रेस सहितका साना दल मिल्दाखेरि बहुमत भएको अवस्था छ। तपाईँ हिसाब गर्नुहोस् न, माओवादी र माधव नेपाल एमालेलाई हिसाब गरेर गर्दाखेरि उहाँहरूको बहुमत पुग्दैन। त्यो बाहेकका सबै दलहरू गैर कम्युनिस्ट छन्। ती दलहरूलाई लिएर सरकार किन नबनाउने? डेमोक्रेटिक सरकार किन नबनाउने? जनतालाई आशा किन नजगाउने? एउटा सपना, नयाँ पार्टीहरू निर्माण भएका छन्, ती नयाँ पार्टीहरूको सपनासहित हाम्रो पुरानो लिगेसीलाई लिएर हामी नेपालको डेमोक्रेटाइजेसनमा, लोकतान्त्रिकरणमा हामी किन नजाने? आजका मुद्दाहरूलाई एड्रेस गर्ने दिशातिर किन नजाने?
जे भए पनि प्रचण्ड सरकारका बारेमा एउटा गम्भीर ढङ्गले रिभ्यू गर्नुपर्ने ठाउँमा नेपाली काङ्ग्रेस पुग्यो गर्ने हो भने होइन, तपाईँको धारणा यहाँ हो नि,
होइन, एकदमै हो। काङ्ग्रेस पार्टी त्यो एउटा चौबाटोमा छ कि काङ्ग्रेस पार्टी विघटन गरिदिने, वैचारिक आर्थिक सबै हिसाबले कि विघटन गर्नुहोस् कि आफूलाई पुनर्जागृत गर्नुहोस्, रिभ्यू गर्नुहोस्, अर्को बाटो छैन।
अर्को बाटो छैन होइन त?
काङ्ग्रेस
पालो कुरेर ढुकेर अब 6-7 महिना 8 महिना कति भयो, अब एक वर्ष पछाडि त पालो आउँछ भन्दै जुङ्गा मुसारेर बस्ने बेला होइन नेपाली काङ्ग्रेसको यो होइन।
यदि तपाईँ यी कुरामा क्लियर हुनु भएन भने 84को चुनावमा काङ्ग्रेस पार्टीको अवस्था अत्यन्त दयनीय भएर जान्छ। आज काङ्ग्रेस पार्टी संसदमा ठुलो छ, स्थानीय तहमा ठुलो छ, प्रदेशमा ठुलो छ, पाँचवटा चारवटा त मुख्यमन्त्रीहरू नै छ। भनेपछि आज तर काङ्ग्रेस पार्टीका साथीहरूमा किन निराशा छ, किन छटपटी छ, के अन्य मनस्क भाव छ, के गरौँ के नगरौँ, के भइरहेको छ भने किन त्यो छटपटी किन भएको भन्नुहोस् त, मलाई बताउनुहोस् त, के कारण हो? सरकारमा त सबै अङ्गमा हुनुहुन्छ नि, सरकारमा हुँदैमा सुन्नु न, सरकारमा
तपाईँहरूलाई मियो बनाएर प्रचण्डले दाइँ गरिराखेका छन्, यो त स्पष्टै छ नि। नेपाली काङ्ग्रेसलाई मियो बनाएर प्रचण्डले दाइँ गरिराखेका छन् अहिले, होइन?
होइन, सरकारमा हुँदैमा मान्छेको टर्नओभर होइन,
काङ्ग्रेसका मान्छे भागाभाग, बालकृष्ण खाँडभित्र, विजय कुमार गच्चादारलाई पक्राउ पुर्जी जारी, आर्जु राणाको भागाभाग हुने स्थिति छ एक किसिमले।
होइन यो त मैले तपाईँलाई यस होइन, यसमा तपाईँ एउटा यो पनि बुझ्नुहोस्, हिँड्ने बेलामा उहाँले सबैलाई तर्साउनुहुन्छ, ओलीलाई पनि तर्साउनुहुन्छ, शेरबहादुर दाईलाई पनि तर्साउनुहुन्छ।
सुनिल शर्मा पक्राउ नै परे, लाइनमा को को हुन् थाहा छैन। ल हेर्नुहोस् है,
यो प्रारम्भिक बेल हो बाबा। सुनिल शर्मालाई तर्साएर हिर्काएको के हो? हिर्काएको त तपाईँले पार्टीभित्रको हाम्रो अन्तर्द्वन्द्व पनि उहाँलाई थाहा छ, प्रचण्डलाई थाहा छ। दुईवटा, एउटा मन्त्रालय बाँडफाँडमा पनि देखिएको छ, अरू बेला पनि देखिएको छ,
सबै खुलेरै छ। तपाईँहरूको त चुनाव चिन्ह सेयरिङ नै हो काङ्ग्रेस भने, आज होइन अरू छ र।
चुनाव चिन्हको सेयरिङ जस्तो छ। किनभने केन्द्रीय नेतृत्व जब न्याय गर्दैन, नेतृत्वले न्याय गर्नु, सभापतिको गुट हुँदैन, सभापति सबैको, सभापति हाम्रो अर्धन्यायिक अङ्ग पनि हो, सभापतिले न्याय पनि दिनुहुन्छ। सभापतिले बनाएको अनुशासन समिति हामी मान्छौँ, सभापतिलाई मानेको हो नि, हामी सभापति विरोधी होइन। तर सभापतिको क्रिटिक गर्ने आलोचकहरू उहाँका साथी हुन्, नोकर उहाँका साथी होइन, सेवक उहाँका साथी होइन। सेवकहरू त उहाँबाट लाभ लिने लाभांशकार हुन्, फाइदा लिनेहरू हुन्। फाइदा लिनेहरूले सत्य बोल्दैन, जसले आलोचना गर्छ ती साथी हुन्। बीपी कोइरालाले हुनुभएको भए बीपी कोइरालाको आलोचना गरेको मान्छेलाई उहाँले प्रिय मान्छे ठान्नुहुन्थ्यो। उहाँले आफूलाई देवताकरण गरौँ भनेर दीक्षितहरूलाई उहाँले पैसा 200 रुपियाँ दिएर आफ्ना विरोधी कुरा लेख्नुहोस् भनेको होइन। काङ्ग्रेस पार्टीभित्र विचारको बहस हुँदा शेरबहादुर दाई खुसी हुनुपर्छ। अस्ति गगन थापाले आम्ने सामने राखेर म सके तपाईँलाई अहिले हटाउने हो भन्ने कुरा उहाँको साथी हो, उहाँ इमान्दार हो नि त्यो विषयमा। तर जो मान्छे उहाँका देखिएर पनि उहाँलाई हटाउन खोज्छन् ती पो पापी हुन् त। आज शेरबहादुर देउवालाई उहाँ हिजो आलोचना गर्दाखेरि खुसी हुनुहुन्थ्यो, तर आज उहाँ आलोचना सुन्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँ घेरामा हुनुहुन्छ र उहाँलाई देवत्वकरण गर्न खोजिएका छ। ती वरिपरिको घेराले उहाँलाई पनि कमजोर बनाउँदैछ, काङ्ग्रेसलाई पनि कमजोर बनाउँदैछ, काङ्ग्रेसको ऐतिहासिक विरासतलाई पनि कमजोर बनाउँदैछ। काङ्ग्रेस पार्टी जस्तो पार्टी, काङ्ग्रेस पार्टीका मान्छेहरू 20-25% मान्छे त प्रचार नगर्दा पनि भोट दिन्थे, तर ती सब मान्छेलाई आज तपाईँले हँसिया हतौडामा भोट हाल्न लगाएर पार्टी नै छोड्ने बनाइदिनु भयो नि त। तपाईँले 89 क्षेत्रमा मात्रै चुनाव लड्नुभयो, बाँकी रहेको 165 क्षेत्रमा त अरू पार्टीलाई भोट हाल्न उर्दी जारी गर्नुभयो। हिजो त्यही भोट हाल्दा कारवाही खानुपर्ने, आज उनीहरूलाई भोट हाल्न नहाले बापत फेरि कारवाही खानुपर्ने, अनि हामीसँग मान्छे बस्छ। अनि काङ्ग्रेसको सङ्गठन किन गर्ने? काङ्ग्रेस के का लागि गर्ने? मेरो जिल्लामा माओवादीलाई टिकट दिनु, अर्कोचोटि पनि माओवादीलाई नै जिताउनलाई मैले काङ्ग्रेस पार्टीको सङ्गठन किन गर्ने, के का लागि गर्ने? माओवादीको त्यो पनि गर्दा आधार हुनु पर्यो नि त। माओवादीसँग हामी 5 वर्ष नेपाल बनाउने यो आधार हो, रोजगारी प्रवर्धन गर्ने कुरा यो हो। रोड हामी यति प्रति किलोमिटर दिनमा यति बनाउँदैछौँ, हामी रोजगारी यति क्रिएट गर्दैछौँ। आज ब्याङ्कमा 14% गयो, 11%मा चाहिँ ब्याज निक्षेप लिएको छ जन नागरिकसँग। 11% नागरिकसँग पैसा उठाउने ब्याङ्क चलाउन पाइन्छ? नागरिकलाई मार्न पाइन्छ? नागरिकसँग पैसा उठाउँदा 11%मा किन लिनु पर्यो ब्याङ्कले? त्यस्तो ब्याङ्क बन्द गरिदेऊ न भने त्यो किन गरिँदैछ? कुनै श्वेतपत्र जारी गर्दैन राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय जारी गर्दैन, के छ त त्यो एलायन्स? तपाईँले पसन्दमा चढाएको पैसा पनि तपाईँले 11%मा लगाउनु भएको छ, सरकारी निकायको पैसा पनि 11%मा निक्षेपमा राख्न पाइन्छ त्यो? त्यो नागरिकको पैसा किन राखेको? त्यसो किन मान्छेले उद्योग खोल्छ भन्नुहोस् त? 14% ब्याज आउँछ भने मान्छेले पैसा त ब्याङ्कमा राख्ने भयो नि त, रोजगार क्रिएट गरेर यहाँ पसल खोल्ने भयो, व्यापार गर्ने भयो, उद्योग गर्ने भयो। 5 वर्षमा 100को 100% नाफा हुने ग्यारेन्टी हुने ठाउँमा लगानी गर्ने भयो नि त नागरिकले। त्यसो हुनाले यो ब्याज बढाउनु भनेको त यहाँका काम गर्ने समुदायलाई मार्नु हो, रोजगारी क्रिएट नगर्नु हो, निश्चित मान्छेको हातमा को काम गर्नु हो, मुठीभर धनी मान्छेहरूलाई धनी बनाउने प्रक्रियामा हामी जाँदैछौँ नि त।
हस्, फेरि पनि कुराकानी गरौँला। आजलाई यो महत्त्वपूर्ण समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद छ शिवजी। राज्य आतङ्कका विरुद्धमा हिजो तपाईँहरूले खबरदारी गरेको हो, आज पनि गर्दै हुनुहुन्छ। एक नागरिक नै स्टेट हो, एउटा नागरिकको अधिकार सुरक्षित गर्नु नै राज्यको अधिकारको सुरक्षा हो। यो सुनिल शर्मा या सुभाष पोखरेल या शिव आचार्यको कुरा होइन, यो नागरिक रक्षाको अधिकार हो, नागरिक आन्दोलनको अधिकारको रक्षाको विषय हो। यसका प्रति तपाईँले जुन हामीलाई बोलाएर यो मौका दिनुभयो यसका प्रति म आभार व्यक्त गर्छु।
हस्, thank you so much. हस्, धन्यवाद।
धन्यवाद।